मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
सम्माननीय सभामुख महोदय, मलाई बाध्यता भएर म फेरि नागरिकताको सम्बन्धमा बोल्न लाग्छु। यो के भन्छन् भने अस्ति प्रधानमन्त्रीको जुन बोली सुन्यो त्यसमा गोलमटोल जस्तो लाग्यो नागरिकताको विषयमा। नागरिकता आज नेपालमा यति जटिल भएको छ कि बिना नागरिकताको एउटा खुट्टा पनि कसैले सार्न सक्दैन। ब्याङ्कमा खाता खोल्न चाहियो नागरिकता, पढ्नलाई चाहियो नागरिकता, मरेपछि चाहियो नागरिकता, बाँचुन्जेल चाहियो नागरिकता। नागरिकतालाई यति जटिल छ कि मान्छे बाध्यता छ नागरिकता चाहिनको लागि। अनि यति जनताहरू जो यस देशमा जन्मेका छन्, जन्मसिद्धको नाताले बच्चा जन्मिने बित्तिकै त्यो नेपाली हुन्छ, जुन देशमा जन्मिन्छ त्यो देशको नागरिक हुन्छ। त्यसले त स्वतः जन्मिने बित्तिकै जन्मसिद्धको नाताले त्यो नेपाली नागरिक हुँदाहुँदै पनि आज उसलाई नागरिकता पाइरहेको छैन। बच्चाहरू त्राही त्राही गरिरहेका छन्, पढ्न पाइरहेको छैन। यो कस्तो विडम्बना हो यो चाहिँ यो देशमा। त्यस कारणले म के भन्छु, यो नागरिकताको समस्यालाई।